अपदस्थ गरेर नयाँ गठबन्धनको निर्माण गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले आजभन्दा झन्डै 15 महिना अगाडि त्यो निर्णय गरेर, त्यो निर्णय कार्यान्वयन गरेर अहिले नयाँ गठबन्धन बनेको हो। र यो गठबन्धनको आधारशिलामा नै हामीहरूको अहिलेको राष्ट्रिय राजनीति उभिएको छ। त्यही कारण नेपाली काङ्ग्रेस यो गठबन्धनका प्रति प्रतिबद्ध छ र तरुण दलका देशभरिका साथीहरूलाई पनि यो गठबन्धनका लागि प्रतिबद्ध रहनका लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। नेपाली काङ्ग्रेसका सभापतिले आफ्नो सभापतीय मन्तव्यमा म गठबन्धनका प्रति प्रतिबद्ध छु, नेपाली काङ्ग्रेस गठबन्धनका प्रति प्रतिबद्ध छ र यो गठबन्धन सरकार बनाउनको लागि मात्रै होइन, राज्य शक्ति प्राप्त गर्नका लागि मात्रै गठबन्धन बन्या होइन, यो गठबन्धन संविधानको रक्षाको लागि हो, नेपाली नागरिकहरूको लोकतान्त्रिक हक अधिकारको रक्षाको लागि हो, नेपाललाई शान्ति र समृद्धिका लागि हो भन्ने उद्घोष गर्नुभएको थियो। र नेपाली काङ्ग्रेसको महासमितिका राजनीतिक दस्तावेजहरूले पनि यी कुराहरूलाई सम्बोधन गरेको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महाधिवेशनले पनि यो गठबन्धनलाई स्वीकार गरेको छ। त्यसकारणले गठबन्धनका बारेमा पार्टी केन्द्रमा छलफल हुन सक्दछ, बहस हुन सक्दछ, तर सार्वजनिक रूपमा गठबन्धनको विरोध गर्नु भनेको पार्टीको महाधिवेशनको जुन निर्णय हो, भर्डिक्ट हो, त्यसको पनि अवज्ञा गर्नु हो। आज भैरवा जाने मेरो कार्यक्रम भए तापनि म 4 बजे, 4:30 बजे मात्रै यहाँबाट जाने मेरो प्रोग्राम थियो। तथापि पार्टी सभापतिको निर्देशन भएको कारणले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग त्यहाँ संवाद गर, छलफल गर, गठबन्धनलाई त्यहाँ अगाडि बढाउने काम गर्नु भन्ने उहाँको निर्देशन भएको कारणले त्यसैका लागि नै, पार्टीको बृहत्तर हितका लागि नै र गठबन्धनको साथीहरूलाई हामीले समेट्न सकियोस् र पार्टीका साथीहरूलाई पनि समेट्न सकियोस् भनेर चितवन जान थाले हो। चितवन जाने क्रममा म यो तरुण दलको मञ्चबाट समस्त चितवनका कङ्ग्रेसका साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। चितवन कङ्ग्रेसले सदैव ऐतिहासिक निर्णय र भूमिका निर्वाह गर्नेछ। चितवनमा हजारौँ साथीहरूले आन्दोलनमा आफूलाई योगदानमा उभ्याउनु भएको छ र विगतका दिनहरूमा देशमा प्रजातन्त्र बहालीका लागि, लोकतन्त्र बहालीका लागि भएको आन्दोलनमा चितवन जिल्लाका नेपाली काङ्ग्रेसले अपूर्व योगदान पुर्याएको छ। त्यो नेपालकै लागि नै एउटा सराहनीय छ र त्यहाँ सदैव प्रजातान्त्रिक आन्दोलनमा शहादतमा होमिएका शहीदहरूलाई पनि स्मरण गर्न चाहन्छु। र चितवन जिल्लाले अवश्य पनि त्यहाँका साथीहरूले गर्ने निर्णयले, उहाँहरूले पुर्याउने योगदानले नेपाली काङ्ग्रेसको शक्तिलाई थप्नेछ, ऊर्जालाई थप्नेछ, नेपाली काङ्ग्रेसको संस्थागत निर्णयलाई सम्मान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै चितवन जिल्लाका साथीहरूलाई यो महत्त्वपूर्ण मञ्चबाट म हार्दिक सम्मान गर्न चाहन्छु।